नेपालमा यौन धन्दा खुलेआम हुनपर्छ भनेर नेपाली काङ्ग्रेसका नेता प्रमुख सचेतक त्यो पनि हैन आज सांसद भवनभित्रबाटै भिडियो अन्तिमसम्म हेर्नुहोला, सबैले कमेन्ट गर्नुहोला उहाँको बारेमा के भन्न चाहनुहुन्छ। अगर तपाईहरुले एउटा कमेन्ट पनि गर्नु भएन भने तपाईहरुलाई सोध्छु कि म त्यही सम्बन्धीको त्यही पार्टीको हुनसक्छ भनेर। तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले के भन्छु भन्दाखेरि उहाँलाई काङ्ग्रेसका नेता हैन श्याम कुमार घिमिरे उहाँ हुनुहुन्छ, म फोटो पनि राखिदिन्छु। तपाईहरुले उहाँको बारेमा के भन्नुहुन्छ कमेन्टबाटै भन्नुहोला, सबैले सक्दो सेयर गरेर कमेन्टबाट भन्नुहोला कि त उहाँको वेश्यालय नेपालमा सुचारू गर्नुपर्छ, चालु गर्नुपर्छ भन्दै गर्दाखेरि नेपालबाट विदेशमा चेलीबेटी बेचेर तिमीलाई पुगेन नि त, तिमीहरूलाई त्यही गर्न जनताले जिताएर पठाएको हो। अहिले आएर सांसद भवनभित्रबाट, त्यो पनि बाहिरबाट उसको घरबाट हो र, सांसद भवनभित्रबाट यौन धन्दा खुल्याम हुनपर्छ भनेर भनिदिन्छ नि त, त्यो पनि नेताले, काङ्ग्रेसका नेता, हेर्नुहोस् है, प्रमुख सचेतक त्यो पनि। मैले के भन्न चाहन्छु भन्दाखेरि मेरो व्यक्तिगत तर्फबाट के भन्न चाहन्छु भन्दा पहिला तपाईँले आफ्नो घरबाट सुरु गर्न सक्नुहुन्छ। पर्यटन भित्रिन्छ भने के आफ्नो चेलीबेटी बेचेर यौन धन्दा गरेर पर्यटन भित्राएर त्यो पैसा पनि कमल्याममा खान खोज्ने, देश विदेशमा हैन आफ्नो दाजुभाइ दिदीबहिनी बेचेर तिमीलाई पुगेन, फेरि पनि यौन धन्दा सुरु गरेर नेपालमा यौन धन्दा सुरु गर्यो भने विदेशबाट टन्न पाहुना आउँछन्, पाहुना पर्यटन आएर त्यो इन्जोय गर्छन् अनि पैसा फ्याँकेर जान्छन् गरे। त्यो नेताले बोल्ने शब्द हो, त्यो घिनलाग्दो शब्द यस्तो नि। अरे यार कमसेकम मैले भनेन, तपाईँहरूले कमेन्ट गर्नु होला साथीहरू, तपाईँले कमेन्ट मार्फत भन्नु होला, उहाँसम्म पुगोस् भिडियो। आज जताततै त्यो भिडियोले धेरै तरङ्ग फैलाएको, धेरै उ गरेको छ। यौन धन्दा वेश्यालय खोल्ने, मैले के भन्छु भन्दाखेरि मैले उहाँ श्याम कुमार घिमिरेजीलाई चाहिँ मैले के भन्छु भन्दाखेरि तपाईँले आफ्नो घरबाट सुरु गर्न सक्नुहुन्छ। जस्तै तपाईँको घरको आफ्नै छोरी बुहारी हो भने यौन धन्दा गर्नलाई अरूको घरको पनि त त्यही मान्नु परेन, अरूको घरको पनि उही उसैको उहाँको छोरी होला बुहारी होला गरे आफ्नो घरको पहिला सोध्नु न, आफ्नो घरको त्यो आफ्नो घरको जस्तै होइन, त्यो घरको पनि होइन, त्यो आफ्नै दाजुभाइको पनि आफ्नै चेलीबेटी पनि त्यो घरको हुँदैन। अनि खुलेआम त्यसरी भनिदिने, त्यो पनि नेताले। अरू जस्तो पागल आवाराले भने त भन्यो भन्नुहुन्थ्यो, अरूलाई भए त पक्रिसक्थ्यो, समातिसक्थ्यो, किन खुलेआम पुलिस भनेर। तर तपाईँहरूले चाहिँ खुलेआम त्यो पनि सांसदभित्र विश्वले हेरेर आछ, फेरि पनि तपाईँहरूले चाहिँ यो धन्दा सुचारू गर्नुपर्छ, नेपालमा पर्यटन भित्राउनुपर्छ, पैसा कुमल्याममा खान पाइन्छ, पैसा फ्याँक्छन्। यो नि बोल्ने शब्द हो, नेताले बोल्ने शब्द यही हो। यही गर्न तिमीलाई जिताएर पठाएको हो, यही गर्न तिमीलाई जिताएर पठाएको हो। शर्म छैन, लाज छैन त्यसरी बोल्न। तिमीहरूले बाहिर त बेच्यो बेच्यो, अब वेश्यालय खोलेर, सारा वेश्यालय खोलेर नेपाललाई गनाउन हाल्न खोज्दैछौ। अब पनि जनताले सोचेन भने हेर्नुहोस्, यस्ता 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 नेताहरूले गर्दाखेरि नेपालको बेइज्जत भएको छ। अझै पनि तपाईँहरूले अझै पनि सोध्नु भएन भने फेरि पनि तपाईँहरू धेरै पछाडि धक्का मारिन्छ। हेर्नुहोस्, तपाईँहरूको हाम्रो त आधा उमेर गइसक्यो, जे भयो भइसक्यो, पछि आउने पुस्ताले धेरै दुःख पाउँछन्। हेर्नुहोस्, सोध्ने बेला चाहिँ आएको छ। किनभने एउटा नेताले यौन धन्दा यसरी सुचारू गर्नुपर्छ भनेर सांसद भवनबाटै माग गर्ने हो, त्यो राम्रो हो? कमेन्ट गर्नु होला, त्यो सही हो? त्यो यस्तो न्युज हेरेँ मैले, त्यो है उसको बोलेको न्युज हेरेँ नि म, जब आज सांसदभित्र भवनभित्रबाट उसले माग गरेको शब्द सुने, यस्तो लाग्यो कि यस्तो चिज नै गर्ने, यस्तो चिज नै भन्ने हो, त्यो नेताले भन्ने हो, त्यो नेताले माग राख्नु, सांसद भवनभित्र नेताले माग राख्ने हो। हेर्नुहोस् है, तपाईँहरूले यो भिडियो सबैले सेयर गरेर भिडियो चाहिँ उहाँसम्म पनि पुगोस्, किनभने मैले भन्दै आएको छु तपाईँहरूको पनि माग यही होला, पहिला आफ्नो घरबाट तयार गरेर रेडी हुनुहुन्छ भने भन्नुहोला। श्याम कुमारजी, तपाईँ एउटा सांसद भएर, त्यो पनि काङ्ग्रेसका प्रमुख सचेतक भएर यस्ता अभिव्यक्ति दिन, यस्ता ऊ लिनलाई माग राख्न, सांसद भवनभित्रबाट माग राख्न तपाईँलाई कसले अधिकार दियो? तपाईँको घरबाट अधिकार दियो? तपाईँको घरबाट यस्तो यस्तो माग गर भनेर तपाईँको घरबाट त्यो चेलीहरूले माग गरे भन्नुहोला?
तपाईँहरूलाई अझैसम्म पैसा पुगेको छैन, अझै पनि कुम्ल्याउँछु भनेर सोध्दैछौ। के भनेको त्यो? पर्यटन भित्रिन्छ, गफमा पैसा फाल्छन्, यौन धन्दा गरेर आफ्नो चेलीबेटीलाई यौन धन्दा बाखाखोर जस्तो बनाएर यौन धन्दा सुचारू गरेर पैसा खान सोध्दैछौ। खबरदार आइन्दा यस्ता चिजहरू तिमीहरूले लिएर आयो भने जहाँ भेट्यो तिम्रो त्यही कुटिन्छौ, हेर जहाँ भेट्यो त्यही कुटिन्छ। त्यही भएर यस्ता चिजहरू सांसदभित्र तपाईँहरूले माग गर्न पाउनुहुन्न। फेरि पनि यस्तै शब्दले गर्दाखेरि तपाईँ भोलि बिहान खुल्लेआम बाटोमा हिँड्दाखेरि बचेर हिँड्नुहोला। यस्ता अभिव्यक्ति यस्तो सांसद भवनभित्र यस्तो माग गरेर हिँड्ने तपाईँहरूले आफ्नो चेलीबेटीलाई फेरि पनि विदेशमा बेचेर भएन भनेर नेपालमै यौन धन्दा मचाएर चाहिँ पैसा फेरि ठग्न तपाईँहरूले यो माग गर्नुभएको हो। अलिकति सोच्न त पर्छ यार। यत्र चेलीबेटीहरू विदेशमा नेपालमा रोजगार दिन त सकेन सकेन, कमल्याङ्ग खायो, अहिले पनि फेरि पनि अब यस्ता चिजहरू माग गर्न लाग्यो होइन त। तिमीहरूको यो हरकत देख्दै गएको छ जनताले, 84सम्म कुर्दैछ, 84सम्म कुर्दैछ। यस्ता हरकतले गर्दाखेरि यो 84मा काङ्ग्रेस र एमालेका कतिजना सांसद घट्छ भन्ने कुरा ढुक्क छ। त्यही भएर यस्ता चिजहरू सांसद भवनभित्रबाट माग गरेर हिँड्न बन्द गर्नुहोला, नत्र भने खतरा हुनेछ है श्यामजी। यसरी गरेर हिँड्नुहुन्न। आफ्नो चेलीबेटी आफ्नो घरको चेलीबेटी हो, पल्लो घरको पनि आफ्नै चेलीबेटी सम्झिने नेता हो, गार्जेन हो, यस्तो कुरा गर्ने।